नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज त्रिफला वाचनालयमा तीनजना व्यक्तित्व मञ्चमा राखेको छु र म आज क्यामेरामा बसेको छु। र आज यहाँ चाहिँ नि के छ भने मणीपुर र काठमाडौँ भन्नु मन लाग्यो, किनभने झापामा जन्मे पनि इलाममा जन्मे पनि अहिले काठमाडौँ बस्दै हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ, छन्दोवादी कवि भनेर चिन्दछौँ। उहाँ टिचर पनि हो, उहाँ व्यासाचार्य गुरु पनि हो। उहाँले पढ्दाका कुराहरू, विभिन्न अनुभवका कुराहरू, बाल्यकालका कुराहरू, अक्षरारम्भका कुराहरू हामीले एउटा फाइलमा समग्र राखेका छौँ। तपाईँहरू देख्नुहुनेछ, पढ्नुहुनेछ, सुन्नुहुनेछ, जान्नुहुनेछ। र केशवराज खनालज्यूलाई हामी हाम्रो यो साहित्य समितिको संयोजक हुनुहुन्छ गङ्गाप्रसाद ओडारीजी। गङ्गाप्रसाद ओडारीका तर्फबाट एउटा खादा चाहिँ लगाइदिन केशवराज खनालजीलाई एउटा चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुन, म स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गङ्गाप्रसाद ओडारी त्रिफला साहित्य समितिको संयोजक हुनुहुन्छ र उहाँको कृति पनि प्रदान गर्दै हुनुहुन्छ। उहाँले एउटा जीवनयात्रा लेख्नु भएको छ र यो कृति अत्यन्तै महत्त्वपूर्ण छ। उहाँको व्यक्तिगत बायोडाटा, व्यक्तिगत वर्णन, व्यक्तिगत आत्मसंस्मरण नभइकन संस्थाको संस्मरण छ। कुन कार्यक्रम कहाँ भयो, के भयो, कति बेर भयो, कहिले भयो, को अतिथि थियो, के थियो, सारा त्यस्ता कुराहरू जोडेर लेख्नु भएको दुर्लभ किताब भनेर सबैले भन्नुभएको छ र यो किताब प्रदान गरिसक्नु भएको छ। र त्यस्तै अब हाम्रो अतिथि हाम्रो माता बसन्ती देवी, के अरे सीता देवी छेत्री, हाम्रो चाहिँ अब को मित्र मित्र हुनुहुन्छ उहाँहरू। र बसन्ती मात्रै आउनुभयो यसपालि, सीताजी वहीँ मणीपुरमै हुनुहुन्छ। तर अस्ति झापामा आउँदा मलाई भेट्नु पनि भएन, यहाँ सँगै भए त कति राम्रो हुने रहेछ। तर पनि उहाँ चाहिँ मुस्ताङ गएर, मुक्तिनाथ गएर सारा दर्शन गरेर अहिले भर्खरै आइसक्नु भएको छ र उहाँलाई पनि एउटा खादा ओढाएर सम्मान गरिदिनु हुनेछ र भजन सङ्ग्रह प्रदान गर्नुहुनेछ। यो स्वर्गाश्रमको भजन सङ्ग्रह उहाँलाई प्रदान गर्नुहुनेछ। र अब हाम्रो त्रिफलाको तर्फबाट तपाईँ संयोजक भएको हुनाले अधिकार छँदैछ, गोसा झापालीले प्रकाशन गर्नुभएको यो चाहिँ नि एउटा त्यहाँ छ, त्यो कृति निकालिदिनु त। त्यो के अरे लीलबहादुर छेत्री अङ्क हो, लीलबहादुर छेत्री विशेषमा बसन्तीजीसँगै छ, तपाईँकोमा छ त्यो, हो त्यो कृति प्रदान गर्दै हुनुहुन्छ। त्यो चाहिँ के छ भने हाम्रो मणीपुरको लागि यो आसामको लेखक, के संसारको लेखक नि, अब यो एउटा विश्व साहित्य अभियन्ता हुनुहुन्थ्यो, अब शेखर पुरुष हुनुहुन्थ्यो, प्राडा गोविन्दराज भट्टराईजीले सम्पादन गरेर यो कृति तत्कालै उहाँको स्वर्गीय भएको वार्षिक पनि नभइकन झापाबाट निस्किएको हो। र गोसा झापाली चाहिँ त्यसको प्रकाशक के अरे प्रायोजक बन्नुभयो, त्रिफलाबाट प्रकाशन गऱ्यौँ र यो कृति पढेर उहाँले लेख्नुहुनेछ भनेर हामीले उहाँलाई सीताजीलाई प्रदान गरेका छौँ। र यता एउटा चाहिँ केशवराज खनालजीलाई पनि यो त्रिफलाको तर्फबाट लीलबहादुर छेत्री अङ्क केशवराज खनालजी जसलाई सम्मान गर्नुभयो हजुरले, उहाँलाई पनि एउटा चाहिँ प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र यसरी कृति प्रदान गर्नुभएकोमा हाम्रो सीताजीले चाहिँ गङ्गाप्रसाद ओडारीजीलाई पनि एउटा खाता लगाइदिँदै हुनुहुन्छ बसन्तीजीले, र उहाँले चाहिँ प्रदान गर्दै हुनुहुन्छ। र अब यता हाम्रो केशव सरले पनि एउटा किन कृति प्रदान गर्नुभयो, यहाँ आउनुभयो, भेट भयो होइन, उहाँ पनि एकल भएर चाहिँ दुखित भएर बस्नु भएको छ। ल ल अब बसौँ हजुर, बसौँ, अब तिनैजना बसौँ है। अब म हजुरहरूलाई अलिकति जोडिनु होला, फोन चाहिँ त्यो कुर्सी चाहिँ जोड्नुपर्छ, नभए यहाँ काटिन्छ। अनि हजुरहरूलाई मध्येमा म गङ्गाप्रसाद ओडारीप्रति गएँ म अहिले चाहिँ। अब किनभने गङ्गाप्रसाद ओडारीजीले एउटा रचना आफूलाई कण्ठस्थ भएको कुनै गीत, कुनै पनि एउटा सन्देश, साहित्यिक सन्देश, किनभने स्रष्टाहरूको ठाउँमा बसिएको छ, स्रष्टाहरूको बिचमा बसेको छ, साहित्य क्षेत्रको उच्च ठाउँमा बस्नु भएको छ। ल हजुर त्यो वाचन गरौँ, कुनै चिज गीतै भए पनि केही छैन,
नमस्कार, आभार छु आदरणीय गुरु प्रेमप्रकाश खलारी तथा माता बसन्ती पौडेलज्यू, आदरणीय सर केशवराज भट्ट खनालज्यू, तिनैजनाको माझमा छु।
परिचय दिनु न
गल्ती भएमा माफ दिनै हुनुहुन्छ। यही कृति जुन छ मेरो स्वर्गाश्रम भजनमाला, यसैको 77औं नम्बरबाट म अहिले वाचन गर्दैछु। लोकलयमा छ, अलिक पछुतो जस्तो पनि छ। म वाचन गर्छु यसरी।
हजुर।
दैव हरे के छैन साथमा परिएछ कालकै पासमा, दैव हरे के छैन साथमा परिएछ कालकै पासमा। मेरो मेरो भन्दा भन्दै जानुपर्ने मरी, मेरो मेरो भन्दा भन्दै जानुपर्ने मरी, मिति पुग्दा छोड्ने छैन यसले कसै गरी।
खाता जाँची सबै बाँची ठिक्क पारी आउँछ, त्यसैले त जिन्दगी यो अधुरो नै लाग्छ दैव रे। केही छैन साथमा परिएछ कालकै पासमा दैव रे। केही छैन साथमा परिएछ कालकै पासमा।
धन्यवाद। कति मिठो, कति चोखो, कति एकदमै सुनिरहन मन लाग्ने, मनमोहक भन्नु छ नि यस्तो है।
धन्यवाद। लामो छ र पनि मैले छोटै अहिले
यस्तो होइन, जो जे होस् तपाईँले एउटा दिनुभयो, फेरि बिचमा अरू गरौँला। र अब यात्राको कुरामा अलिकति छोरै केशवराज खनालजीसँग भेट भएको कुरा, त्रिफलाभित्र आएर चाहिँ यति वार्तालाप गर्न पाएको कुरा, अनि सँगै एकछिन भए पनि बस्न पाएको कुरा, यात्राबाट आउनुभएको एउटा तीर्थयात्री हुनुहुन्छ माताजी। र माताजी हाम्रो के छ भने त्रिफलामा धेरै परिकारबाट जोडिनु भएको छ र उहाँ एउटा मुटुको टुक्रा जस्तो हुनुहुन्छ त्रिफला परिवारको लागि, साहित्य संस्थाको लागि। उहाँको शब्द पनि केही सुनौँ न।
म मञ्चमा आसीन दिग्गज साहित्यकारहरू र गुरुजीलाई नमस्कार गर्छु। आज घाँटीले पनि काम गरेको छैन। साहित्य र आध्यात्मिक चाहिँ म एउटै पाटाका साना ती पाटेहरू हुन् भनेर
एउटा सिक्काका दुईटा पाटा
एउटा सिक्काका दुई पाटा हुन्। ती दुइटैमा नजोडिए चाहिँ हामीहरूले साहित्यकार मात्रै भएर पनि काम लाग्दैन। धराधाममा आइपुगिसकेपछि ती दुवटै पाटा चाहिँ हामीलाई यति अनिवार्य छन् भन्ने मैले बल्ल यो उमेरमा आएपछि बुझ्दैछु। र अब अहिलेको यो मेरो आध्यात्मिक यात्राको क्रममा म 2-4 दिन छुट्टी स्कुलमा बिदा पाउँदाखेरि साहित्यपट्टि पनि त्यसको यात्रा संस्मरणका लागि पनि अनि मेरो आध्यात्मिक शान्तिका लागि पनि माथि मुक्तिनाथ पुगेर आइपुगेर त्रिफलामा एकछिन त्रिफलाको दर्शन गर्न आइपुगेँ र सबैसँग यसरी वार्तालाप भयो, भेट भयो। फेरि पनि यस्तै हामीहरू साहित्यको माध्यमबाट अथवा आध्यात्मिकको माध्यमबाट हामी जोड्न पाइराखौँ भनेर म यति
गर्नुहुन्छ। अब अलिकति थोरै शब्द हाम्रो प्राडा गोविन्दराज भट्टराईतर्फ पस्कनुहोस् न, कस्तो लाग्छ गोविन्दराज भट्टराई तपाईँलाई?
दाजु त एउटा साहित्य ऋषिमुनि भन्दा हुन्छ। उहाँसँग हामी जुड्नु भनेको चाहिँ हामीहरूको सौभाग्य हो। र गोविन्दराज सरसँग जोडिएरै मेरो त्यो यात्रा संस्मरण पनि हो। उहाँको यात्रा पढ्दाखेरि म उहाँ सँगसँगै हिँडे जस्तो लाग्थ्यो। र पछि फेरि उहाँले के थियो नि उहाँको सम्झनाको सागरमा, त्यो एक दिन पढ्दाखेरि त मलाई कसरी मेरो आँसु झरे, गङ्गा जमुना बगे भने मेरा बाल्यकालका
हजुर हजुर, स्मृतिहरू खुलेर आए।
स्मृतिहरू ती सबै कुम्भकर्ण जस्तो सुतेको रहेछ मेरो त्यो मस्तिष्कमा।
प्रतिभा चाहिँ
अनि दाजुको त्यति त्यो एउटा पहिलो दिन मेरो के प्राथमिक स्कुलमा पहिलो दिन हो कि के भन्ने एउटा थियो, त्यो अडियोमा भेटेको थिएँ। त्यहाँबाट उहाँको पढ्दाखेरि मेरो आँखा बगिवरी अनि ओहो हाम्रो पनि त थियो नि स्मृतिहरू, हाम्रा पनि त त्यस्ता भुलेका कुराहरू थिए नि, दाजुहरूले त लेख्नु हुँदो रहेछ, हामी चाहिँ किन नलेख्ने भनेर दाजु मेरो त्यो लेख्नको प्रेरणा स्वरूप हुनुहुन्छ। मैले त्यसमा प्रत्येक पाटामा एउटा लेखेर दाजु मेरा त शब्दहरू पुग्दैनन् होला भन्दा ए लेख्दै जानु लेख्दै जानु, कति मजाले कति सरल ढङ्गले लेख्दै जानुहोस् लेख्दै जानुहोस् भन्दा त 28वटा पाटा पुगेछन्। दाजुले नै भूमिका लेखिदिनु भयो अनि उहाँहरू जाँदैखेरि विमोचन गरिदिनु भयो। उहाँ त एकदम देख्दाखेरि उहाँको परिचय सुन्दाखेरि चाहिँ डरलाग्दो, छेउमा जान पनि है हुँदैन भन्ने जस्तो, तर बोल्दा चाहिँ यति मलिन कि हामी चाहिँ सबैभन्दा ठुला, उहाँ चाहिँ सानो जस्तो भयो।
डर
तर उहाँको प्रेरणाले गर्दाखेरि मैले मेरो आफ्नो आत्मा संस्मरण भन्नु पऱ्यो त्यो एउटा। अनि यात्रा पनि एकदम उहाँको पढेर मलाई प्रेरणा धेरै भेटेको छु। र दाजु जस्तो चाहिँ म एउटा साहित्यमा चाहिँ उहाँ एउटा ऋषिमुनिको स्थानमा हुनुहुन्छ।
संज्ञा दिनुहुन्छ। हजुरको गोविन्दराज भट्टराईजीको प्रस्तावनाबाट बनेको अतिथि आवासको कुरा गर्नुहोस् न, कस्तो लाग्यो आज अध्ययन गर्दा?
म आउँदाखेरि एकखेप आउँदाखेरि त हामी त्रिफलामा जोडिँदा त यही पुस्तक राख्ने पुस्तकालय मात्रै अलिअलि थियो। सीता देवी छेत्री र म आउँदा अर्को पालि हामीहरू अतिथि आवासमा जोडिएर आउँदाखेरि यो माथिल्लो तल अलिकति बनिएको थियो, तर अहिले त भव्य एकदम अतिथिहरूको बस्ने यता सिक्किम कक्ष, आसाम कक्ष। अब चाहिँ हामी आउँदाखेरि कतै कतै नबस्ने पऱ्यौँ, यहाँ आइपुग्दा चाहिँ एक रात दुई रात यहीँ बसेर जाने पऱ्यो। एकदम धन्य छ त्रिफला चाहिँ, धेरै थोकको प्रोग्रेस, धेरै थोकको विकास भएछ र धेरै खुसी लाग्यो देखेर।
आज केशवराज खनालजीसँगको कुरा, कविता, उहाँको भेट, उहाँले किताब दान गर्नुभयो, यो कुरालाई के भयो, कसरी लिनुहुन्छ?
ओहो, उहाँ आज पनि एउटा सौभाग्य भन्नु होइन, आज त म त यसो पाइला साहित्यमा चाहिँ थोरै मेरो नाम अलिक धेरै माथि पुर्याइदिनु भएको मात्रै हो।
आजको त हजुर प्रमुख अतिथि हो नि त।
म चाहिँ यसो पाइला मात्रै हिँड्दै गरेकी हुँ नि, म त्यस्तो नेपाली धेरै पढेकी पनि होइन, मलाई भाषालाई माया गर्ने मात्रै हो। तर आज केशवराज सरसँग भेटेर त ल मैले त धेरै सिक्न बाँकी रहेछ। उहाँको छन्द कविता सुनेर त बाबरे मक्ख भएँ म ल। अब बिस्तारै बिस्तारै जोडिएको छ, धेरै कुरो सिक्न पाउँछु होला ल, नमन गरेँ मैले।
आज सरले पनि पहिलोपटक देवीको दर्शन गर्नुभएको छ सरस्वती मन्दिरमा। एउटा यस्तो देवी हुनुहुन्छ। हजुर केशव सर, अब हजुरको वचन आओस् अलिकति। हजुरलाई यो त्रिफला कस्तो लाग्यो, उहाँसँग भेट, आजको विषयलाई पनि भन्नु, पुरानो पनि भन्नु अहिले त्रिफला।
यो त्रिफलाको त म सुरुदेखि नै जान्दछु, यसले कसरी प्रोग्रेस गर्यो, कसरी अगाडि बढ्दै गएर आज यो अवस्था कसरी पुग्यो भन्ने कुरो हाम्रा फलाहारी गुरुको तपस्या, कठिन तपस्याले मात्रै यो सम्भव भएको छ।
हजुर हजुर
जोसुकैले जस्तो सुकै व्यक्तिले यो गर्न सक्दैन। उहाँले कति मान्छे जुटाउनु भयो, कति मान्छेहरूसित सम्पर्क राख्नुभयो, कति देशी विदेशी संस्थाहरूसित सम्पर्क राख्नुभयो, कति महान मानिसहरूको सङ्गत गर्नुभयो, योगी नरहरिनाथ जस्ता अद्वितीय अन्तर्राष्ट्रिय विद्वानसित कति उहाँले सहयात्रा गर्नुभयो, उहाँको सङ्गत पाउनुभयो। त्यो प्रेरणाले आज यो फलेको फुलेको हो। मलाई साह्रै ठुलो गौरव लाग्छ। फलाहारीले मलाई दाजु भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, तर म चाहिँ फलाहारीको एक छेउ पनि छैन। किनभने मेरो प्रतिभा, मैले जे जति लेखेँ, जे जति गर्न सकेँ, एक छेउ पनि मैले केही गर्न सकेकै छैन। सामाजिक अभियन्ता पनि म त्यत्रो बन्न सकिनँ। कृष्ण थुम्कीमा त्यहाँ एउटा मन्दिर पहिला सुरु गरियो, अहिले त्यो फल्दै फुल्दैछ। हाई स्कुल पहिला मैले छाप्राको कुरो गरेँ, त्यो अहिले फल्दै फुल्दैछ, गौरव लाग्छ। बाटो मैले 65 दिन खटेर लेबरहरूसित चिउराको फाँकहरू खाँदै, रातो चिया खाँदै 65 दिन खटेर खनेको बाटो मेरो घर छेउबाट पश्चिमपट्टिबाट जाने अहिले गोकुल राजमार्ग भनेर पिच भयो, त्यसमा पनि गौरव लाग्छ।
हजुर
मैले रोपेको बिरुवा नवसाहित्य सेवा समाज भन्ने अहिले त्यो पनि अलिकति विकासको पथमा छ, गौरव लाग्छ।
हजुर।
आज हजुरको नाम बिर्सेँ, बसन्ती पौडेल साहित्यकर्त्री बसन्ती पौडेल यता आध्यात्मिकमा पनि प्रगाढ आस्था राख्नुहुने, साहित्य र अध्यात्मलाई एउटै सिक्काको दुईटा पाटा भनेर मान्यता दिनुहुने उहाँ मणिपुरबाट आउनुभएको साहित्यकर्त्रीसित भेटघाट भयो।
बसन्ती पौडेल।
मलाई मेरो बडो सौभाग्य जस्तो लाग्छ। उहाँसितको सङ्गतमा मैले उहाँबाट पनि धेरै कुराहरू मैले सुन्न जान्न पाएँ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
अच्छा, अब मात्र के अन्तमा के भन्छु भनेदेखि गङ्गाप्रसाद ओडारीजीले एउटा रचना त वाचन गर्नुभयो। अब गङ्गाप्रसाद ओडारीजीले पनि त्रिफला के हो त, त्रिफला कसरी देख्नुभयो र त्रिफलालाई कसरी चिन्नुभयो?
त्रिफला राष्ट्रिय पुस्तकालय त्यहाँ एउटा घरमा, काठको घरमा त्यहाँ थियो। त्यस बेला उहाँ मेरोमा आउनुभयो। त्यो अघि मैले माथि फोटो देखेँ, एउटा गोलो गोलो थियो, त्यो लिएर ल तपाईँले यो चाहिँ बन्नुपर्छ, यसमा चाहिँ तपाईँले आजीवन सदस्य बन्नुपर्छ भन्दा त्यस बेला 1111 रुपियाँ थियो सायद। त्यस बेला म आजीवन सदस्य बनेँ त्यहाँ। त्यस पछाडि उहाँसँग त पहिल्यैदेखि जोडिएको, 2038 सालदेखि नै जोडिएको व्यापारीको रूपमा।
हजुर।
नचिनेको मान्छेलाई लगेर 10 बोरा चामल छोडेर आउनुभयो। पैसा थिएन मसँग, मेरो दुःख यो कृतिले बताउँछ होइन, मेरो जीवनी हो त्यो।
हजुर।
अब त्यस बेला मसँग पैसा पनि थिएन, मसँग 40 रुपियाँ पैसाले सुरु गरेको दोकान एक महिना मात्रै भएको थियो। अब उहाँले 10 बोरा चामल दिएपछि म अलि धेरै ठुलो मान्छे भएँ कि जस्तो पनि लाग्यो। फेरि पैसा छैन भनेको, होइन पैसा त बेचेर दिनु भन्नुभयो। सिकुटे मान्छे साइकलमा टोपी ट्याक्क लगाएको ढाकाको आएर बसेपछि मैले त्यो दिन देउतै सम्झेछु जस्तो लाग्यो। चामल दिएर फर्केपछि अलिक तलतिर पुगेर फेरि फर्केर आएर उहाँ ए हजुर सुन्नुहोस् है साहुजी, त्यसले 1.5 रुपियाँ कुइन्टलको चामलको बोराको यो लिन्छ, त्यसलाई त्यो 1.5 रुपियाँ कुइन्टलको भाडा चाहिँ तपाईँले दिनुपर्छ है भन्नुभयो। अलिक तलतिर पुगेर फर्केर आइकिन अनि मैले त्यो भाडा दिएँ त्यस बेला।
यो चामल चाहिँ बाहुन है कान्छा मुखियाको घरको भन्नुभयो। त्यस बेला कुन कान्छा मुखिया थियो मलाई थाहा थिएन, त्यो मलाई थाहा थिएन, अहिले मात्रै पछि बुझेँ। अनि त्यसपछि उहाँसँग हुँदै गयो, चिनारी हुँदै गयो। यो किताबमा कमसेकम 600 ठाउँमा उहाँको नाम छ। जहिले पनि त्यहाँ पुग्नुहुन्थ्यो। अलिकति के गर्नुहुन्थ्यो, म पहिला सिगरेट खान्थेँ, जुन पनि सिगरेट निस्क्यो त्यो पहिला मलाई चाहिने, के के चाहिने सबै त्यस्तो खान्थेँ। एक दिन त म मिति शुद्धै लेखेको छु त्यसमा, एक दिन त एउटा 10-20जना मान्छेहरू लिएर जानुहुन्छ, धुम्रपान या त्यागौँ कुनै के के,
बेलैमा याद गरौँ, धुम्रपान त्याग गरौँ।
धुम्रपान याद गरौँ, बेलैमा याद गरौँ, धुम्रपान त्याग गरौँ, धुम्रपानले लिन्छ ज्यान कोनि के के यस्तो भन्दै जाँदै हुनुहुन्थ्यो। म त ठुलो मान्छे भएर बाहिर सिगरेट खाँदै थिएँ। साउजी भन्नुभयो त्यस बेला, ल यो तपाईँले खाने सिगरेट चाहिँ यहाँ हाल्नुहोस् त भन्नुभयो। खाँदै गरेको टोकरीमा थाप्नुभयो। अब आइन्दा हजुरले सिगरेट खान पाइएन है, खाँदै गरेको मलाई दिएपछि भनेपछि मलाई अप्ठ्यारो पऱ्यो। अब म बिहान बेलुकै दिउँसै खाएको मान्छे दिनमा एकपल्ट सकिन्थ्यो या सिगरेट, मलाई अप्ठ्यारो पऱ्यो।
झसङ्ग हुनुभयो।
2-4 दिन त लुकी लुकी खाएँ। हो, अब आइरहने मान्छे कतिवटा आउने हो पत्तै छैन नि, होइन?
फेरि गनिहाल्नु भयो।
हो त, गाह्रो भयो क्या।
बाटाको छेउ दोकान छ।
42 43 42 सालमा चामल दिएर जानुभएको मान्छे हराउनु भयो, छैन अब पत्तो सत्तो छैन। कहाँ घरतिर खोजी गरेँ, खोइ कति जानुभयो हामीलाई पनि थाहा छैन भन्छ। हो ला, अब त के हो कसो हो, मलाई त ब्रह्मसो लाग्ने पऱ्यो, बाहुनको छोराको चामल ल्याइ भयो यहाँ भनेर। अनि 46 सालमा एकैचोटि आउनुभएछ पहेँलो लुगा लगाएर टक्कसँगले, केही नासो हजुरसँग थियो कि मेरो भनेर। अनि त्यस बेला मैले 210 रुपियाँ कुइन्टलको चामल थियो, अनि त्यस बेला 2100 रुपियाँ मैले उहाँलाई 10 बोराको दिएर पठाइदिएँ।
कति वर्ष पछाडि?
त्यहाँदेखि 3 वर्ष पछाडि, त्यस बेला त चामलको दाम त 400 रुपियाँ बोरा पुगिसकेको थियो।
व्यापारी भएर ब्याज पनि दिनु भएन।
अब यसो हेर्दा सन्यासी जस्तो मान्छे लाग्नुभयो, उहाँलाई त ब्याज सोध्ने अनि थर सोध्ने त्यसमा त कुरै आएन, पहिले सोधेको थिएन मात्रै। अनि त्यसदेखि पछाडि उहाँले एउटा मेरो कुन चाहिँ जन्मदिनमा हो एउटा गीता दिनुभएको छ, मैले माया गरेर राखेको छु, उहाँले सही गरेर एउटा दिनुभएको छ गीता। आफूलाई संस्कृत पढ्न नआए पनि दिनमा एकचोटि हेर्छु।
राजाको र तपाईँको जन्मदिन एउटै होइन?
मेरो 1 वर्ष पछि हो मेरो, तर मनाउने चाहिँ एकै दिन हो, पुस
एकै दिन।
गते चाहिँ एउटै।
14 गते।
हजुर हजुर।
अनि त्यसरी हामी सँगसँगै छौँ, सँगसँगै छौँ, जहिले सँगसँगै। यो त्रिफला राष्ट्रिय पुस्तकालयको तलतिर हुँदाखेरि के हाम्रो तलको टिकारामजी आएको बेलामा मैले एउटा कविता भने त्रिफलाको,
टिकाराम हर्ज्याल
टिकाराम अर्याल।
टिकाराम अर्याल यहाँ आउनुभएको रहेछ, मैले चिनेको थिएन।
सिटिओ
यहाँ आएको बेलामा मैले एउटा कविता भने लेखेको थिएँ, नओइलाउने फुल हाम्रो, नओइलाउने मखमलीको फुल हो हाम्रो त्रिफला, मित्र मात्र आउने जाने पुल हो हाम्रो त्रिफला भनेर एउटा ल्याएर टाँसिदिएको थिएँ मैले यहाँतिर कता क्यालेन्डर
के कविता थियो? होइन, थियो, फ्ल्याक्सबाट छापेको थियो।
हजुर हजुर।
एउटा बनाएर यहाँ राखिदिएको थिएँ मैले। त्यसैले मसँग पछि धेरै दिनसम्म चिनाजाना रह्यो। उहाँ पनि साहित्यिक व्यक्तित्व हुनुहुँदो रहेछ टिकाराम अर्याल। यसरी हामी अहिले सँगै छौँ। एउटा अझै 4 तला पुगोस् भनेर एउटा कविता बनाएको थिएँ मैले, एउटा पुगोस् भनेर एउटा गीत गाएको थिएँ मैले, त्यो सायद छ होला, त्यो किताबमै लेखेको छ उहाँ, त्रिफला दर्पणमै छ कता छ।
हो हो हो।
मैले त्यसरी यहाँ गरेँ, सँगसँगै छु अहिले पनि। उहाँको फोन जाने बित्तिकै म खाँदैछु भने अलिक छिटो खाएर उहिले उहिले हाम्रोतिर भन्थे, त्यहाँ हजुर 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 भन्नुभयो, त्यस्तै त्यहाँ खाएर यहाँ चुट्न आउनु भने जस्तै ठ्याक्कै म हिँडिहाल्छु।
त्यहाँ खाएर यहाँ चुट्न आइकन
4 वर्ष म कहीँ हिँडिनँ, हजुरलाई पनि थाहा छ, हामी सँगै इङ्गेज भएका हौँ।
हो,
4 वर्ष 78 सालदेखि 82 सालको पुससम्म म कहीँ हिँडिनँ। श्रीमतीको सेवा गरेँ। श्रीमती भनेको देवी नै हो एक किसिमले। दसैँमा टिको लाउने बेलामा पनि आइन्दो नसोधे भन्दैनन् छोरी मान्छेलाई, त्यति बेला आशीर्वाद, त्यो
जयन्ती मङ्गला
जयन्ती मङ्गला हजुर, जयन्ती मङ्गला।
आशीर्वादै माग्छन्। त्यस्तै मैले पनि आशीर्वादै सम्झेर 4 वर्ष सेवा गरेँ। अन्त्यमा जानेले जितो, लानेले जितो, मैले छोडिदिएँ।
हजुर।
त्यसरी अब त्यहाँदेखि यता चाहिँ म घरमा बसिरहँ भने सबै घुमेको ठाउँ यताउतिको छ, बरु यहाँ आयो भने त्यो अल्मलिन्छ, त्यही भनेर म यहाँ सधैँ आइरहेको हुन्छु। म त्रिफलाको बारेमा त भनेर सक्ने स्थिति पनि छैन, फलारी गुरुको बारेमा पनि वर्णन गर्न सकिँदैन भन्ने कुरो राख्दै यति
भनेर सक्ने
ल, अब केशव सरलाई एउटा अन्तिम प्रश्न हो।
भनेर।
केशवराज खँनाल अब के अरे खन शान्तिको बाटो भन्ने एउटा किताब ल्याएको थियो त्रिफलामा, उहाँलाई त्यो थाहा भएन। तर के अरे ख भनेको खगेन्द्र, अहिले खरो पनि लेख्छन्, ठुलो पत्रकार भएको छन् नेपालमा।
खगेन्द्र
अनि नरेश भनेको चाहिँ गौतम हो। नरेशले एउटा चाहिँ नि फलारी बा खण्ड काव्य लेखेको थियो।
ए
अनि हामी चाहिँ नि त्रिफला बाल साहित्य समाज भनेर गठन गर्दा हजुरले उद्घाटन गरिदिएको कुरो त थाहा होला यही हलमा। अब खन त्यो बच्चाहरूलाई प्रेरणा गर्ने काम गरेको दिनको कुरो हजुरलाई कति याद छ?
मैले बिर्सिसकेँ त्यसो, मलाई धेरै थाहा
यो खन शान्तिको बाटो भनेर ख भनेको खगेन्द्र, न भनेको नरेश, यो दुईजनाले एउटा खन शान्तिको बाटो लेखेछन् साझा।
हो
अनि तिनीहरूलाई चाहिँ मैले प्रेरणाको साथ लागि एउटा चाहिँ हौसला दिएको थिएँ।
हजुर,
पछि त फलारी बा खण्डकाव्य पो लेखेछ नरेशले त, अहिले जापानमा छ।
फलारी भए खण्डकाव्य लेखेको अहिले सम्झेँ मैले।
फलारी बा तपाईँले पढ्नु पनि भयो होला त्यो किताब, सानो 12 वर्षको नानीले।
हो
अनि त्यहाँ हामीले त्यहाँनिर त्रिफला बाल साहित्य समाज भनेर सुरु गऱ्यौँ।
हजुर।
त्यो बाल साहित्य समाज आज यहाँ आइपुगेको हो। त्यही हो, त्यही संस्था हो, त्यही हो निरन्तरता। त त्यो दुईजना बालकलाई चाहिँ हामी जहिले पनि सम्झाउनुपर्छ भन्छु। र अब यस्ता मेरो तर्फबाट के भन्नु पर्यो भने यस्ता लेखकहरू जो मञ्चमा हुनुहुन्छ उहाँहरू, म यता क्यामेरामा छु, र यस्ता लेखकहरूलाई हामीले भगवान् ठान्दछौँ, किनभने उहाँहरू कल्पवृक्ष हुनुहुन्छ, पुस्तकका वृक्ष हुनुहुन्छ, पुस्तक फल्छन् उहाँहरूबाट। ती पुस्तकहरू राखेर हामीले यो पुस्तकालय बनायौँ। र केशवराज खनालजी एउटा विद्वान मान्छे भनेर धेरै मान्छेले पुस्तक प्रदान गरे। झापामा कसलाई कति कति किताब दान गर्नुभयो त्यो कुरो सुनाउनु त यहाँ पनि दिनुभएको छ केशव सर।
मैले अब यी पुस्तक विमोचन गरे बेलामा साथीभाइहरूलाई बाँडियो होला, कति बाँडियो त्यो अहिले लेखाजोखा छैन मेरो। दुई तिनवटा मात्रै पुस्तक निकालेँ मैले, त्यहाँभन्दा पछि निकालिनँ पनि, पढिदिने मान्छे छैन भनेर अल्छी लाग्यो। 3वटा 4वटा पुस्तकलाई पुग्ने रचना छन् अझै पनि थन्किराखेका। अब रह्यो कुरो साथीहरूले दिएका पुस्तक मैले सङ्कलन गरेर राखेँ, कोही किनेका पनि थिए, कोही मलाई त्यो लेखनाथ पुस्तकालयले अभिनन्दन गर्दाखेरि 57 सालमा दिएका पुस्तकहरू पनि बुइगल लगायतका गतिला गतिला पुस्तकहरू थिए, त्यो मैले यहाँ सङ्कलन गरेर यहाँ 101वटा दिएँ।
यसपालिको
मेसामाविमा मैले जम्मा 150-52वटा पुस्तक र पत्रिका गरेर दिएँ। माथि बाल विकास विद्यालयलाई हिजो मात्रै 75वटा पुस्तक लगेर दिएँ।
ए यसपालि अब यहाँ चाहिँ 101 होइन, 101 चाहिँ त्रिफलालाई दिनुभयो।
त्यति नै मैले वितरण गरेँ यसपालि 101।
ल धन्यवाद। अब हामी आजको यस फाइलबाट हामी अन्ततिर जाँदैछौँ। जाँदा जाँदै के भनौँ भनेदेखि आज हाम्रो यति महत्त्वपूर्ण भेट भएको छ नि, यो भेट चाहिँ सायद यो जीवनमा एउटा इतिहासको पानामा लेखिने खालको भेट हो होइन। त्रिफलालाई म एउटा त्रिफलाको सन्देश यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यहाँहरूको इच्छा पनि हो, श्रद्धा पनि हो, अनि आफ्नो मन पनि हो, अनि आफ्नो परिवारले दिनुपर्ने अनुमति पनि होला। त्रिफलामा हामीले गोविन्दराज भट्टराईजीभन्दा अगाडि गणेशबहादुर प्रसाई आउनुभयो, गणेशबहादुर भन्दा अगाडि के अरे दाताराम शर्मा आउनुभयो, त्यहाँभन्दा अगाडि योगीजीले हामीलाई प्रेरणा दिनुभयो र योगीजीबाट सुरु भएको संस्था यहाँ आज यहाँ आइपुगेको छ र एउटा स्वर्गाश्रम नेपाल पनि हामीसँग छ। स्वर्गाश्रमको अहिले पूर्वाञ्चलको उपाध्यक्ष नै हुनुहुन्छ हाम्रो गङ्गा प्रसाद ओडारीजी। र अब यो त्रिफलामा प्रारम्भमा हाम्रो दाताराम शर्माले प्रेरणा दिनुभयो, प्रारम्भमा यसो वाचनालय सुरुवात गरिदिनु भयो। अब उहाँले पनि योगदान अत्यन्त धेरै दिनुभएको थियो। त्यस पछाडि हाम्रो गणेशबहादुर प्रसाई आउनुभयो, मोतीराम भट्टको शालिग स्थापना गर्नुभयो, साहित्यको तीर्थस्थल साहित्य मन्दिर मोती साहित्य मन्दिर भनेर उहाँले नाम राख्नु भएको छ। यो सिक्किममा भारतका हरेक कुना कुनामा अरू विदेशमा पनि भानुभक्तका शालिग प्रशस्त भेटिन्छन्, तर मोतीरामको शालिग भेट्न भने चाहिँ निकै गाह्रो पर्छ। टाउको मात्रै कता कति भेटिया थियो। अब यो जसले टाउको बनाएको थियो उसैले नै हामीले यो जिउ बनाएर राजस्थानबाट यो बनाएर लिएर आयौँ। अब यो शालिगको कुरा एकापट्टि गणेशबहादुरले गर्नुभयो। गणेशबहादुर पछाडि चाहिँ नि अब हाम्रो चाहिँ नि गोविन्दराज भट्टराई आउनुभयो। अब प्रारम्भिक चरणका कुरा गर्नुपर्दा टिकाराम अर्यालजीले भवनै खडा गरिदिनु भयो। यत्रो ठुलो अग्लो भवनको तल फाउन्डेसन गर्ने, शिलान्यास गर्ने, दाता खोज्ने, लुथरन क्यारिटस आरआरएन भुटानी शरणार्थीहरू सम्बन्धित व्यक्तित्वहरू ड्यामका ड्याम 5 लाख 10 लाख यसरी रकम प्रदान गर्नुभयो। त्रिफलाले अहिलेसम्म काहीँ गएर 1 रुपियाँ मागेको छैन, मागेर ल्याएको चन्दा उठाएको रेकर्डै छैन त्रिफलाले, यहीँ ल्याएर प्राप्त भएको छ। तर एउटै कुरो म भन्न चाहन्छु त हजुरहरूलाई एउटा कथा जस्तो हुन्छ। अब अहिले आएर चाहिँ हामीले एउटा दिगो विकासको कार्यक्रमको प्रस्तावना गरेका छौँ। अब यसमा चाहिँ मात्रै 4जनाको शिलालेख राखिदिने, 4जनालाई संस्थापक बनाइदिने, एउटै घरका 4जना अथवा एउटा संस्था अथवा उहाँले चाहेका 4जना। त्यसमा चाहिँ के 4जनाबाट मात्र नेपाली रकम 25,000को दरले 25,000 मेरो सम्झौँ, अनि मेरो चाहिँ गृहिणीको 25,000, हामी दम्पति भयौँ, अनि हाम्रा पितामाताको नाममा पिता माता हुनुहुन्छ नि त, उहाँहरूको पनि 25-25 गर्दा 4 25ले कति भयो? 1 लाख भयो। त्यो 1 लाख, मेरो 1 लाख, समुदायको 3 करोड। अब त्यो 300 जनाबाट 100 जनाबाट 1 करोड हुने रहेछ। तल्लो तलाको काम गर्ने सामुदायिक भवन, माथिल्लो तला ठुलो हल, 1000 मान्छे अटाउने हल बनाउने, त्यहाँदेखि माथि चाहिँ अतिथि आवास, जस्तो अघि माता बसन्ती के अरे सीताजीले, बसन्तीजीले, उहाँ अब सीता सीता भन्न आउँछ क्या, दुईजना सँगै आउनुहुन्छ।
बसन्ती
अब उहाँले गएर हेर्नुभयो क्या, त्यो त सामान्य कास्टिङ मात्रै हो। अब हामी उतापट्टिकोमा चाहिँ कमसेकम 20-30 कोठाको बनाउँदैछौँ नि त, त्यति गरेरै छोड्ने भनेर लागेका छौँ। र यसमा चाहिँ नि अहिले लगभग 20 जना मेरो चाहिँ नछुटोस्, मेरो चाहिँ राखिदिनु है भन्नेहरू छन्। सिक्किमबाट चाहिँ नि हाम्रो दिपीचन्द्र सुब्बाजीले 28,000 मूल्य पर्ने एउटा किताब छाप्नुभयो, उहाँले पनि चाहिँ ल्याएर चाहिँ प्रदान गर्नुभएको छ। के अरे त्यो रकम पनि जम्मा गरिसक्नु भएको छ।
म पनि क्युमै छु।
अब अर्को एकजना रामु दामु भन्ने एकजना मन्त्री हुनुहुँदो रहेछ। मन्त्रीजीले चाहिँ अब यो नयाँ वर्षको उपलक्ष्यमा हाम्रो नयाँ वर्षको चाहिँ वर्षको अलि भरै उनी छ, 12 गतेतिर पर्दो रहेछ दोस्रो शनिबार। त्यो दिन हाम्रो प्राडा गोविन्द माधव भट्टराई नायब बडा गुरुजी, उहाँलाई प्रमुख अतिथिको प्रस्तावना पठाएका छौँ। उहाँले स्वीकृति दिनुभएछ भने हामी त्यो कार्यक्रम गर्नेछौँ। त्यहाँ रकम हस्तान्तरणको कार्यक्रम छ, 20 जनाको पुगिसकेको छ, उहाँहरूको सम्मान पनि छ, अरू प्रदान गर्नेवाला पनि छन्।
कहिले कुन 12 गते?
र अब वैशाखको 12 गते शनिबार 11 बजे कार्यक्रम हुन्छ सभा हलमा।
दोस्रो शनिबार।
र त्यो चाहिँ नि दिगो विकासको लागि त्यो कार्यक्रम गर्दैछौँ कि त्यो अभिलेख राख्नु छ पितृ उद्धारको लागि। पितृको एउटा उद्धारार्थ एउटा अभिलेख रहन्छ, तर उहाँ संस्थापक पनि हुनुहुन्छ। उहाँहरूको जीवनी प्रकाशन त्रिफला दर्पणमा छापिनेछ र उहाँहरूको यस्तो यो युट्युब च्यानलको भाडा भिडियो पनि हामी कमसेकम 20-25 मिनटको एउटा भिडियो पनि उहाँको जीवनीको भिडियो बनाएर राख्नेछौँ। र त्यो कृति चाहिँ उहाँ घर घरमा सबैले देख्ने भए। अब यहाँ चाहिँ शिलालेखमा कालो मार्बलमा सुनौला अक्षरमा अभिलेख राखिनेछ। र यो चाहिँ छत्रबहादुर बस्नेतजीले 1 कट्ठा 5 धुर जग्गा दिनुभएको थियो। मोतीरामको शालिग, छत्रबहादुरको शालिग जहाँ चाहिँ त्यो सोकेसमा बस्नेछ, अरू यतापट्टि चाहिँ बनेर योभन्दा यो बिल्डिङभन्दा अग्लो पनि हुँदैन, बराबरको 3 धुरे घर बन्छ अन्तिम फिनिसिङमा। त्यो अभियान तपाईँहरूलाई मैले सूचना मात्रै दिएको हो। यसमा इच्छाको कुरा आउँछ, प्रेमको कुरा आउँछ। हामीले मागेर तेरो सम्पत्ति छ तैँले यसरी दे भनेर त अहिले कहीँ पनि हामी भनेका पनि छैनौँ। तर हाम्रो कार्यक्रम चाहिँ सुनाउने काम चाहिँ हाम्रो हुन्छ। फेरि हामीले नभनिकन कसरी जान्दछ उसले?
इच्छाको कुरा, प्रेमको कुरा, इच्छाको कुरा, प्रेम श्रद्धाको कुरा, अनि त्यस पछाडि चाहिँ क्षमताको कुरा।
त्यति हो, उहाँहरूको क्षमताको कुरा हो, त्यसरी छ।
अनि फेरि एउटा कुरा अर्कासँग जाँदै जाँदै गर्छु नि सूचना पनि।
र त्यो सन्देश अब मैले यो के को लागि भन्दैछु भने हाम्रो केशवराज खन्दाल भक्तपुरमा बस्नुहुन्छ, मेरा मित्र 100 भन्दा बढी भक्तपुरमा छन्। ती साथीहरूलाई फलारीजीको स्किम सुन्दाखेरि मलाई यस्तो लाग्यो भन्न त पाउनुभयो नि। बसन्तजी के अरे उहाँ बस्नुहुन्छ मणिपुरमा र उहाँले पनि चाहिँ त्यहाँ त्यो सन्देश दिन सक्नुहुन्छ। टिका ढुङ्गेल काठमाडौँ हुनुहुन्छ, ए सिक्किम हुनुहुन्छ, उहाँ पनि त्यसको अभियन्ता हुनुहुन्छ। र यहाँ अतिथि आवासको पनि उहाँ मुख्य गोविन्दराज भट्टराईजीको सहचर बनेर दुईजनालाई हामीले संरक्षकको उपाधिद्वारा पनि विभूषण गरिसकेको अवस्था छ। र अहिलेको कुरा मैले यति मात्रै राखेँ। अब आगामी दिनमा फेरि यस्तै यस्तै भेटघाट गरौँला। मलाई यहाँ हर्षका आँसु झरिरहेका छन्। म यहाँ क्यामेरातिर बसेर पनि तपाईँहरूका यो तिनजनाको मुहार देख्दै गर्दा मलाई कस्तो भइरहेछ आज भने, आज बन्दको दिन तपाईँहरू आउने भनेपछि यो खोलेको हामीले क्या, गङ्गाजीलाई साथी मागेको, बिचरा पत्नी वियोगमा कति पीडित हुनुहुन्छ। तर उहाँ मैले भनेपछि अघि भनिहाल्नु, त्यहाँ खाएर यहाँ चुट्न आउनु भनेर भनेको कथा जस्तै भन्नुभयो, साँच्चै हो। भनिसकेपछि उहाँको मर्यादाचार्य हुनुहुन्छ, उहाँ मर्यादित व्यक्तित्व हुनुहुन्छ। र स्वर्गाश्रमको पनि उहाँ के अरे पूर्वाञ्चल संयोजक हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, म संयोजकमा छु। र अब यता त्रिफलाको पनि उहाँ आजीवन सदस्य हुनुहुन्छ, हरेक ठाउँमा जोडिनु भएको छ। र गङ्गाजीलाई पनि एक शब्द भन्नुहोस् अनि हामी कार्यक्रम, किनभने आज उहाँको सभापतित्व हो। अब उहाँ बसन्तजीलाई चाहिँ आजको के भने चिफ गेस्टकै रूपमा हामीले मान्यौँ। र केशव सर चाहिँ आज विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हामीले त्यही भएर मञ्चमा संयुक्त राखेर वार्ता गरेका हौँ। ल गङ्गाजी।
अब मैले भन्नुपर्ने त अहिले केही छैन। म चाहिँ लगभग भन्नुपर्दा साहित्यको विद्यार्थी मात्रै, मेरो योग्यताले पनि भ्याउँदैन, जबरजस्ती नै गरेर मैले साहित्यमा अघि बढेको मात्रै हो। जतिजनाले मेरो यो किताब पढ्नुहुन्छ, मेरो जीवन यात्रा, उहाँले मात्रै मेरो जीवन बुझ्नुहुन्छ। अब सरको अगाडि त म सानै पनि हो, अनि सरको अगाडि त शिक्षा नै हो, सही कुरा हो, सरको अगाडि शिक्षा नै हो। यता हाम्रो माताजी हुनुहुन्छ, उहाँले भुक्तभोगी हुनुहुन्छ झन् हामीभन्दा पनि।
धेरै उहाँले यो चलाउनु भएको छ। त्यसै पनि शिक्षक हुनुहुन्छ, शिक्षकले सबै बुझेको हुन्छ। सिकाने बच्चादेखि लिएर माथिल्लो तहसम्म उहाँले शिक्षा दिनुभएको छ। उहाँलाई पनि हार्दिक नमन गर्दै आदरणीय सरलाई पनि म हार्दिक नमन टक्राउँछु।
हजुर, धन्यवाद।
आदरणीय गुरु अनि मित्र, मेरा अनन्य मित्र, मैले यो लेखेको पनि छु अहिले लेख्दै गरेकोमा, मलाई मेरो लागेको घाउमा मलम लगाइदिने मेरा हजारौँ मित्र मध्येबाट एक असल मित्र प्रेम प्रकाश फलारीलाई हार्दिक नमन गर्न चाहन्छु।
ल धन्यवाद।
धन्यवाद।
अब हामी यति नै गऱ्यौँ। अब फेरि दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, हामीले अहिले वार्ता गर्दै गर्दा अहिले त क्यामेरापट्टिबाट मैले धेरै कुरा बोलेँ, तपाईँहरूलाई डिस्टर्ब भयो होला, तर उहाँहरूका वचनहरू पनि हामीले थोरै मात्र मात्रै लियौँ, धेरै कुरा लिन पाएकी थिए। तर के भनेदेखि तपाईँहरूले यो सुझाव दिन पाउनुहुन्छ, सल्लाह दिन पाउनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न पाउनुहुन्छ। अनि यो हाम्रो एपिसोडलाई चाहिँ अझै माथि बढ्ने कुरा चाहिँ तपाईँहरूका हातमा रहेको छ। तपाईँहरू पनि एउटा हामीलाई चलाउने व्यक्तित्व तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूका सहयोगले गर्दा त्रिफला स्वर्गाश्रम, विश्व हिन्दू महासङ्घ, सनातन धर्म सेवा समिति आदि संस्थाहरू चाहिँ यहाँ अत्यन्तै उर्वर भएर गएका छन्। यहाँहरू सबैलाई बधाई दिन चाहन्छु र हाम्रा अतिथिगणलाई चाहिँ अभिनन्दन गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। नमस्कार, हजुर, धन्यवाद।
नमस्कार।